यति बेला देशमा अमेरिकन अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी का कारण विवाद चलिएको छ। एमसिसी नेपालका लागि अनुदान नभई देशलाई लुट्ने अमेरिकाको साम्राज्यवादी नीति रहेको टीका टिप्पणी चलिरहेका छन्। संसदमा विभिन्न दलका विभिन्न नेताहरूबीच पनि एमसिसीका विषयमा मत विभाजन भएको छ। सडकमा भने एमसिसीको विषयलाई लिएर यो राष्ट्रघाती भएकोले संसदबाट नेपालमा पास गर्न नहुने भनी जनता चर्को आन्दोलनमा उत्रिएका छन्। त्यसैगरी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसिसी विरुद्धमा संयुक्त सङ्घर्षका कार्यक्रमहरू अघि सारेका छन्। फागुन 11 गतेदेखि 16 गतेसम्मको लागि विभिन्न सङ्घर्षका कार्यक्रम तय गरिएको एक संयुक्त प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको थियो। 11 गते उपत्यकामा दिउँसो बृहत सांस्कृतिक कार्यक्रम गरिएको थियो भने साँझ 77वटै जिल्लामा मसाल जुलुस गरिएको थियो। बिहिबार आज 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय घेराउ गरिएको छ भने काठमाडौँमा संसद भवन घेराउ गरिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोट घेराउ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड सङ्गमले सम्बोधन गर्नुभएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ कार्यक्रमका केही अंशहरू।
आयोजना गरेको यो लाइभमा छौँ र तपाईँलाई यो जिल्ला प्रशासन कार्यालय घेराउ कार्यक्रम पनि हो। नेपाल कम्युनिस्ट पार्टीले आज गरेको यो कार्यक्रममा देशमा एमसिसी आउनु हुँदैन भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले आयोजना भएको छ र त्यहाँबाट हामीले लाइभ गरिरहँदा अहिले प्रशासनको यो गेट हो र यहाँ गेटमा चाहिँ एकदमै समस्या भइरहेको छ। तपाईँलाई मैले यो जानकारी गराएँ यताबाट र दर्शक महानुभावहरू तपाईँले हेर्दै हुनुहुन्छ यो फेसबुक लाइभ र फेसबुक लाइभमा चाहिँ यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लव दाइले एमसिसीको विरोधमा जिल्ला प्रशासन कार्यालय घेराउ गरेको देखिरहनु भएको छ। यहाँ चाहिँ हामी यहाँ छौँ। नेपाल कम्युनिस्ट पार्टीले गरेको यो जिल्ला प्रशासन कार्यालय घेराउमा पनि समस्या भइरहेको छ। देखिरहनु भएको छ। यहाँ चाहिँ
सम्पूर्ण राष्ट्रप्रति देशभक्त क्रान्तिकारी शक्तिहरू एकजुट हौँ। सम्पूर्ण राष्ट्रप्रति देशभक्त क्रान्तिकारी शक्तिहरू एकजुट हौँ। दलालहरू होसियार, दलाल सरकार मुर्दाबाद, दलाल होसियार, एकीकृत जनपार्टी जिन्दाबाद, वीर शहीद लाल सलाम।
यहाँ चाहिँ देखिरहनु भएको छ यो जिल्ला प्रशासन कार्यालय हो र जिल्ला प्रशासन कार्यालयमा आज एमसिसीको विरोधमा जिल्ला प्रशासन कार्यालय घेराउ कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीले गरेको छ र यहाँनिर देखिरहनु भएको छ साथै नेपाल कम्युनिस्ट पार्टीको साथीहरू यहाँ चाहिँ एमसिसी चाहिँदैन भन्दै हुनुहुन्छ र त्यसैले यो देखिरहनु भएको छ यहाँनिर।
सजिलै भित्रबाट सहकार्य भइजान्छ। मैले त किन गेट लगाउनु पर्यो भने क्या
यहाँ देखिरहनु भएको छ उता तपाईँले लाइभ देखाएँ र उहाँ चाहिँ यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो उहाँ चाहिँ आन्दोलनकारीहरू भन्दा पनि एमसिसीको विरोधमा उत्रिनु भएको छ। त्यसैले झन्डै झन्डै
भिड त गएन, को लडाइँ झगडा गर्ला त अलिअलि कार्यक्रम गर्ने जाने के शान्तिका लडाइँ झगडा लाग्यो के के अन्नायहरूको कार्यक्रम हेर्नु न पाउने अलिअलि कार्यक्रम लड्नु पर्यो त, के लड्न आयो र गेट बन्द गर्ने।
सबै बाहिर कि सबै भित्र?
लडाइँ होइन, झार होइन, यस्तै गर्दै एमसिसी विरोध गर्दै अनि यस्तै गर्दै त अब हिँडिरहँदैन कतितिर कार्यक्रम जाति गरे पनि गर्दा नि गेट बन्द नगर्ने। फेरि सुरक्षाकर्मी अनि यहाँ अरूसँग के छ र देश केही हुँदै छैन।
भित्र गर्ने, भित्र हो, भित्र हो, बाहिर हुँदैन।
हजुर यतैबाट आएको।
तपाईँहरू यताबाट खिच्नु कि फोटो उताबाट खिच्नु?
नमस्ते। नै ठिक छ, ठिक छ।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। राष्ट्रघाती एमसिसी चाहिँदैन, राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार, दलालहरू होसियार, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा देशव्यापी रूपमा दैनिक जिल्ला प्रशासन कार्यालयसम्म यस कार्यक्रमलाई सम्बोधन गरिनका लागि नेपाल कम्युनिस्ट पार्टी जाजरकोटका इन्चार्ज कमरेड सङ्गमलाई अनुरोध गर्दछु।
आज एमसिसी खारेजको लागि सम्पूर्ण राष्ट्रवादी देशभक्ति सम्पूर्ण प्रगतिशीलहरू, राष्ट्रपति न्याय गर्ने र स्वाधीनता प्रेमी सम्पूर्ण शक्तिहरू आज हामी यो राष्ट्र बचाउनको लागि राष्ट्रघाती एमसिसीको विरुद्धमा लड्न लाग्नुभएको अथवा सेवा पुर्याउने सपोर्ट गर्नुहुने सबै आम जनसमुदायमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, हाम्रा सम्पूर्ण कमरेडहरू अथवा हाम्रा सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, आज देश अत्यन्तै सङ्कटको भुमरीमा छ। आज देश रहने नरहने यो फैसला गर्ने दिन पनि आउँदै गरेको छ। आज तपाईँले हामी फाँसी दिनको लागि पनि हामी अगाडि बढ्छौँ। तर यदि यो सरकारले के भने हामी भन्छौँ, हामी हजारौँ बलिदान गर्न किन नपरोस्, हामी हजारौँ बलिदान पनि हामी गर्न तयार छौँ। हामी विगत जनयुद्धदेखि आजसम्म आइपुग्दाखेरि हुनसक्छ विगतमा जनयुद्ध माओवादीको भयो, तर हामीले भन्छौँ जनयुद्ध माओवादीको हुँदैन। हामीले अहिले पनि भनेको छौँ, भोलि ल्याउने वैज्ञानिक समाजवाद यो राष्ट्र भयो भने वैज्ञानिक समाजवाद हुन्छ। त्यस कारणले पहिलो कुरा हामी राष्ट्र बचाउँ, हाम्रो पनि अहिलेको एजेन्डा त्यो छ। यदि राष्ट्र बचाउने हो भने, यदि पार्टीको नाउँमा अगाडि नेपाली लेख्ने हो भने, यदि कुनै पनि मान्छेको नाउँ बहादुर लेखिने हो भने हामी एक ठाउँमा उभिन जरुरी छ। एमसिसीको विरुद्धमा देशको कुना कन्दराबाट हामीले यो देशलाई के अरे राष्ट्रघाती सम्झौतालाई हामीले खारेज गर्नुपर्छ र यहाँबाट निकाल्नुपर्छ। हामीले उसलाई यहाँबाट हटाउनै पर्छ। यदि हटेन भने के हुन्छ त? हटेन भने यो देशमा फेरि युद्ध हुन्छ। राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, राष्ट्रघातीहरू एक ठाउँमा उभिनुपर्छ। यहाँ दुई किता हुँदैछ, देश ध्रुवीकरण हुँदैछ। त्यस कारणले पनि हामी भन्छौँ यति बेला देशको निर्णय गर्ने बेला आएको छ। यदि हामी राष्ट्र बचाउने, राष्ट्रिय अस्मिता बचाउने या राष्ट्रघाती हुन दिने, यहाँ दुईटो कुरा छ। राष्ट्रघाती हुन दिने कि राष्ट्रिय अस्मिता जोगाएर राष्ट्रिय स्वतन्त्रताको एउटा प्रकारको स्वाभिमानको विकास गरेर अगाडि बढ्ने, यो कुरा छ। यो कुरा निर्णय गरेर हामीले निर्णय गरेर यसको डिसिजन गरेर अगाडि बढ्नुपर्ने छ र यसको लागि हामी सम्पूर्ण राष्ट्रवादी शक्तिलाई हामी आग्रह गर्छौँ, आज निर्णय गर्नुपर्छ। यहाँ अकर्मण्यताको बिचबाट यो देशलाई फसाउनु हुँदैन। अकर्मण्यताको बिचमा दुई जिब्रीबाट यो देशलाई फसाउनु मिल्दैन। आज भनिएको छ, आज प्रचण्डजीले भन्नुभएको छ, त्यो निर्णय स्वीकार्य छैन प्रचण्डले गरेको निर्णय। आज यस ठाउँमा कार्यकर्तालाई सडकमा उतार्ने, ढुङ्गा हान्न लगाउने, ढुङ्गा हाने फेरि हामीले हानेको होइन विप्लवले हानेको भनेर त्यो प्रकारको आरोप लगाउने र फेरि पनि सुरक्षाकर्मी मित्रहरूसँग विरुद्ध गर्न लगाउने यो प्रकारको दुई जिब्रे षड्यन्त्र हाम्रो आपत्ति छ, अत्यन्तै घोर निन्दा छ। हामीले प्रचण्डजीलाई भनेको यो लाज मान्नुपर्ने हो प्रचण्डजीले। तर देउवाजीले त गरिसक्नुभयो, उहाँले गरिसक्नुभयो। उहाँ टनकपुर पुगेर आउनुभयो पहिलो चरणमा, उहाँ अहिलेसम्म आउँदाखेरि आज फेरि देशलाई बन्दै राख्ने कुरा गर्दै हुनुहुन्छ। आज हामी भन्छौँ, यदि 55 अरबले यो देश बन्छ भने, यदि 55 अरबले यो देशमा सुन्दर बन्ने हो भने एनसेलले खर्चले 65 अरब गरेको छ, त्यसलाई किन न्यायलाई 65 अरब ठुलो कि यो देशको एमसिसीले जबरजस्ती लाग्न खोजेको 55 अरब पैसा ठुलो? हामीले यो फैसला गर्नुपर्छ। यदि यो राष्ट्रले सम्पूर्ण राष्ट्रका सम्पूर्ण करहरू उठाउने भने यो देशमा एक वर्षमा 50 अरब 50 खरब यहाँ बजेट उठ्छ, यो लगानी राम्रो किसिमले गरेर भने। तर यहाँ त्यो छैन। यहाँ जति पैसा हुन्छ केही सीमित मान्छेहरूले भ्रष्टाचार गरेर अकुल सम्पत्ति कमाएर आलिसान महलमा बस्ने षड्यन्त्र भइरहेको छ। त्यस कारणले हामी भन्छौँ, यो देशलाई सुन्दर बनाउने हो भने प्रत्येक नेपालीले, राष्ट्रिय स्वाभिमानी नेपालीले प्रत्येक घर घरबाट यो देश बचाउनको लागि, यो देशको विकास गर्नको लागि हामी।